रंगेली नगरपालिकाले स्थायी भवन बनाएर हस्तान्तरण गरेको एक वर्ष नबित्दै भूमाफियाको चलखेलमा इलाका प्रशासन कार्यालय सार्ने प्रपञ्च रचेको रहस्य बाहिरिएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
प्रशासनिक सेवालाई व्यवस्थित र प्रभावकारी बनाउने भन्दै इलाका प्रशासन कार्यालय रंगेलीलाई नगरपालिकाले गत वर्षको पुस 17 गते स्थायी भवन हस्तान्तरण गरेको थियो। नगरले सरकारी स्वामित्वमै रहेको 6.5 कट्ठा जग्गामा बनेको भवन हस्तान्तरण गरेपछि मोरङका तत्कालीन प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले उद्घाटन गरेका थिए। त्यसअघि 2047 सालमा स्थापना भए यता कार्यालयले भाडाको साँगुरो भवनबाट सेवा प्रवाह गर्दै आएको थियो। तर तत्कालीन नगर प्रमुख दिलीप बगडियाले 2080 पुसमा आदर्श माविको जग्गा र त्यसमा बनेका स्थायी संरचना स्तर उन्नति गरेर इलाका प्रशासन कार्यालयलाई सुम्पिएका थिए। रंगेली 7 स्थित किता नम्बर 198 को सो जग्गा 2024मा हटिया कायम गरिएको थियो भने 2055मा भएको नयाँ नापे अनुसार विद्यालय क्षेत्रका रूपमा कायम गरिएको थियो। तर 2080 तिरै आदर्श मावि पनि आफ्नै किता 28 र 71मा रहेको नम्बरी जग्गामा सरेपछि खाली रहेको उक्त जग्गा र भौतिक संरचनामा इलाका प्रशासन राखेर राज्यलाई आर्थिक भार कम गर्न भन्दै बासु पोखरेल सहित 95 जना स्थानीयले नगरपालिकामा निवेदन दिएका थिए। त्यसपछि लामो समयदेखि भाडाको जग्गामा रहेको प्रशासनलाई सरकारी स्वामित्वमा रहेको ठाउँमा पर्याप्त खानेपानी, बस्ने सुविधा र अन्य भौतिक पूर्वाधार सहित सुसज्जित बनाएर नगर प्रमुख बगडियाले कार्यपालिकाको निर्णय अनुसार भवन उपलब्ध गराएका थिए। मालपोत तथा नापी कार्यालयबाट पारित गराएर प्रशासन सारिएको एक वर्ष नबित्दै सरकारी स्वामित्वमा रहेको उक्त जग्गा व्यक्तिको नाममा रहेको भन्दै हल्ला फिजाएर व्यापारीहरूले आफ्नो जग्गाको भाउ बढाउने गरी योजना बनाइरहेको चर्चा छ। नेपाल सरकारको जग्गामा बनेको स्थायी संरचना हुँदाहुँदै व्यक्तिको जग्गामा करोडौं खर्चेर भवन बनाउने षड्यन्त्र रचिन थालेपछि स्थानीयले आपत्ति जनाएका छन्। सरकारी संरचनाबाट सहजतापूर्वक रूपमा काम भइरहेको भए पनि आर्थिक रूपमा थिलथिलो रहेको मुलुकलाई थप क्षति पुर्याउन नहुने स्थानीय बताउँछन्। इलाम गर्ने केही उपाय नलागेको बेलामा इलाका आएपछि जीविकोपार्जनका लागि सहज भइरहेको बेलामा बदनियत राखेर सार्ने षड्यन्त्र भएको उनीहरूको गुनासो छ।
राम्रो, हजुर। मलाई जहाँसम्म लाग्छ राम्रो कुरा हो होइन, किनभने एउटा यहाँनिर अब तपाईँलाई यहाँ स्कुल पनि गयो, अब यहाँनिर अब तपाईँलाई बाटोघाटो पनि त्यति राम्रोसँग बनेको छैन, अब यो बाटो पनि बनाउनु पर्यो सबैजना भनेर। अब यहाँनिर एउटा जे भयो भने संस्था आएको छ, अब उठेर जानु भएन, इलाका भनेको अब हाम्रो लागि गाउँको लागि भयो होइन भन्नु न। अब जस एउटा मुहार फेरिएको छ क्या शुक्रबारेको, पहिला कस्तो थियो, बिचमा फेरि कस्तो भएको थियो, अहिले जस मुहार फेरिएको छ क्या। त्यही भएर म चाहिँ जहाँसम्म चाहिँ यो नजाओस् भन्ने चाहना छ क्या मेरो हाम्रो चाहिँ।
कसैले निशुल्क जग्गा दिँदैछ भने किन नसर्ने भन्दै व्यापारीको लहरमा लागेर प्रशासन सार्न कर्मचारीहरू तयार बनिसकेका थिए। उनीहरूका लागि गत भदौमा भएको जेनजी आन्दोलन एउटा बहाना बनेको थियो। जेनजी आन्दोलनका क्रममा भएको आगजनीमा परेर जग्गा र स्थायी भवन प्राप्तिका कागजात जलेर नष्ट भएपछि उनीहरूले निजी जग्गामा सार्ने मनस्थिति बनाएका थिए, जसका लागि प्रमुख जिल्ला अधिकारी युवराज कटेल सहितको टोलीले व्यापारीको जग्गा अनुगमन समेत गरेका थिए। तर पूर्व नगर प्रमुख बगडिया रेकर्ड फाइल कर्मचारीलाई हस्तान्तरण गर्न कार्यालय नै पुगेपछि उनीहरू झस्किएका छन्। त्यस क्रममा बगडियाले कसैको स्वार्थमा प्रशासन सारेर स्थानीयको जीविकोपार्जनमाथि धावा बोल्न नहुने र छँदा खाँदाको भवन हुँदाहुँदै राज्यलाई थप भार पार्न नहुने बताए।
6.5 कट्ठा जग्गा नेपाल सरकारको जग्गा छ। कसैले भ्रम फैलाइदियो होला यो कसैको व्यक्तिको जग्गा हो, तर यो व्यक्तिको जग्गा होइन, नेपाल सरकारको जग्गा छ। यसलाई हामी हस्तान्तरण पनि गरिसकेका छौँ। पालिकाको खर्चमा पनि यो भवन तयारी गऱ्यौँ। प्रदेश सरकारको भवन लागतमा त्यो बाउन्ड्री वाल बनेको छ। अहिले सङ्घीय सरकारको लागतमा एउटा सेड बन्दैछ। र 6.5 कट्ठा जग्गा नेपाल सरकारको, नेपाल सरकारकै कार्यालय यहाँ छ भने यो कतै सर्दैन, भ्रममा नपर्नलाई म भन्दछु। र यसका कागजपत्रहरू नगरपालिकामा हामीसँग सुरक्षित थिए। मैले आज जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई पनि यो कागज मैले सम्पूर्ण नेपाल सरकारको नाममा रहेको जग्गाको कागजपत्र पुर्याएको छु। अहिले यहाँ इलाका प्रशासन कार्यालयमा पनि यहाँको प्रमुखलाई पनि मैले कागजहरू यो आगलागीको बेलामा जलेको होला, जेनजीको बेलामा जलेको होला, यहाँ कागज नरहन सक्छ। ती कागजहरू एक कपी मैले पालिकाबाट ल्याएर यहाँ दिएको छु। यो कार्यालय कतै पनि सर्दैन। निर्धुक्क हुन भन्छु, कुनै पनि जग्गा माफियाले कुनै किसिमको प्रपञ्च रचे पनि यो कार्यालय यहाँबाट सर्ने छैन।
जग्गा प्राप्ति ऐन 2034 अनुसार निजी स्वार्थ हावी हुने गरी वा फाइदा हुने गरी कसैले जग्गा दान दिए पनि कार्यालयले त्यस्तो जग्गा ग्रहण गर्न नहुने उल्लेख गरिएको छ। त्यसैले यस्ता कुरामा विचार गरेर मात्र निर्णय लिनु भन्दै पूर्व मेयर बगडियाले कर्मचारीलाई स्मरण गराएका थिए। तथापि जिल्ला प्रशासन कार्यालय मोरङले भने इलाका प्रशासन सार्न लागि नभएर हाल रहेकै जग्गामा भवन बनाउने योजना अगाडि सारिएको जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले रंगेली 7मा रहेको आदर्श माविकै नाममा रहेको जग्गामा संरचना थपेर काम हुने प्रतिबद्धता जनाएका छन्।